तर मलाई डर लाग्दैन, जति धम्की दिए पनि म डराउँदिनँ।
तपाईलाई धम्की पनि आउँछ?
आउँछ।
मोबाइलबाट आउँछ कि चिठीबाट आउँछ, कहाँबाट आउँछ?
होइन, अरू अरू मान्छेबाट आउँछ मलाई, मोबाइलबाट, चिठीबाट, केहीबाट आउँदैन, तर अरू अरू मान्छेले भन्नु।
यहाँको मत। नमस्कार दर्शकवृन्द, अहिले हामी रामगोपालपुर नगरपालिका वडा नम्बर 2 मा उपस्थित भएका छौँ। रामगोपालपुर नगरपालिका वडा नम्बर 2 मा 16 गते उपचुनाव हुन गइरहेको छ। त्यसको लागि सबै पार्टीले आआफ्नो किसिमबाट उम्मेदवारीको घोषणा पनि गरिसकेका छन् र त्यही वडामा नेकपा मअाेवादी केन्द्रबाट वडाध्यक्षको उम्मेदवार आईती कुमारी यादवले पनि उम्मेदवारी दिनुभएको छ। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छु। तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्कार, मेरो नाम आईती कुमारी यादव हो। मेरो घर रामगोपालपुर नगरपालिका वार्ड नम्बर 2।
तपाईँले उम्मेदवारी किन दिनुभएको छ?
सबभन्दा पहिला त न्यायको लागि मलाई न्याय चाहिन्छ। मलाई धेरै अन्याय भएको छ मसँग, मलाई न्याय चाहिन्छ त्यसको लागि।
तपाईँको यहाँको जनताप्रति कति विश्वास रहेको छ?
यहाँको जनताप्रति मलाई पुरै विश्वास छ कि जनताले मलाई जिताउँछ, धेरै मतले जिताउँछ, मलाई भोट दिन्छ, जिताउँछ।
तपाईँले भन्नुभयो न्यायको लागि मैले उम्मेदवारी दिएको छु, कस्तो न्याय तपाईँलाई चाहियो?
मेरो श्रीमानको हत्या भएको छ, त्यो हत्याराहरूले ढाकछोप गर्न खोज्छ, त्यही जनताहरूसँग म न्याय माग्छु।
यहाँको जनताप्रति तपाईँको विश्वास छ?
छ, विश्वास छ।
तपाईँलाई कहीँबाट कुनै किसिमको धाक धम्की पनि आएको छ उम्मेदवारी दिएपछि?
धेरै आउँछ, फेरि एउटा गाछ फेरि जान्छ, त्यस्तो त्यस्तो महिला भएर के गर्छ, वार्ड चलाउँछ, जनताहरूमा अफवाह फैलाउँछ कि महिला उता केही हुँदैन, त्यस्तो त्यस्तो आउँछ।
तपाईँले उनीहरूको प्रश्नको उत्तर दिनुभएको छ स्टाटस मार्फत अथवा फोन मार्फत या कुनै मार्फत?
नाइ, दिएको छैन,
किन दिन सक्नुभएको छैन तपाईँले?
अहिले केही दिए छैन, पछिको कुरा हो त्यो।
तपाईँले उम्मेदवारी दिँदाखेरि हिजो तपाईँको उम्मेदवारी दर्ता भएको छ, त्यस समयमा यहाँको मुभमेन्ट कस्तो थियो?
धेरै राम्रो थियो,
यहाँको जनताको बोलचाल, तपाईँको तागत, तपाईँको भित्री सपोर्ट, बाहिरी सपोर्ट के कस्तो थियो तपाईँको?
धेरै राम्रो थियो। सपोर्ट जनताको पुरै थियो कि जिताउँछु, आइतीलाई नै जिताउँछु, न्याय दिलाउँछु भनेर।
अब तपाईँको श्रीमान मुकेशजी हुनुहुन्थ्यो, उहाँको मोटामोटी 2-2.5 वर्षभित्र मात्र जुन काम गर्नुभएको छ, धेरै काम राम्रो पनि गर्नुभएको होला उहाँ, केही काम बाँकी भएको छ, त्यो काम तपाईँ पुरा गर्न सक्नुहुन्छ?
सक्छु, सबै अधुरा कामहरू छ, सबै म पुरा गर्न सक्छु।
तर तपाईँले जस्तै अहिले भन्नुभयो त म महिला छु, महिला भएर धेरैजनाले धेरै प्रकारको तपाईँसँग कुराकानी गर्न गइरहेको छ, यो अबला छ, यससँग केही हुँदैन भने त्यस्तो व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विश्वास गर्नु कि एकचोटि मौका त दिनुहुन्छ कि हुँदैन भनेर। महिलाबाट हुन्छ कि एउटा महिलाले पुरै राष्ट्र देश चलाउँछ भने एउटा महिलाले वार्ड किन चलाउन सक्दैन?
अब तपाईँ महिला भएर धेरै किसिमको तपाईँप्रति नकारात्मक पनि सन्देश आउँछ, नकारात्मक आवाज पनि आउँछ। अब उनीलाई चिरफार गर्नको लागि तपाईँले उम्मेदवारी दिनुभएको छ। उम्मेदवारीमा यहाँ हेरेको छु मैले, धेरै स्टाटस लेखेको छु, पढेको छु, देखेको छु, धेरै ठुल्ठुलो नेताहरूको विभिन्न पार्टीबाट आउनु भएको छ। अब तपाईँको पार्टीले कति तपाईँलाई सहयोग गरेको छ त?
मेरो पार्टीले मलाई फुल सपोर्ट गरिरहेछ, अरू अरू पार्टी पनि मलाई सपोर्ट गरिरहेछ।
अरू अरू पार्टी, तपाईँले जुन पार्टीले उम्मेदवारी दिएको छैन त्यस्तो पार्टी पनि तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ।
छ।
अब तपाईँ महिला भएर यति शक्तिशाली तपाईँ कसले बन्नुभयो त?
जनताले, पार्टीले गर्दा, जनताको सपोर्ट, पार्टीको सपोर्ट, घर परिवारको सपोर्ट
अब तपाईँको घर परिवारको व्यक्ति तपाईँले भन्नुभयो घर परिवारको, हाम्रो मधेसमा अहिले पनि घुँघटो ओढ्ने चलन छँदैछ अहिले पनि समाजमा।
छ।
त्यस प्रकारको त्यस वृद्धिबाट तपाईँ अगाडि कसरी बढ्न सक्नुहुन्छ? तपाईँलाई राजनीतिक प्रेसमा आउनुभएको छ, राजनीतिमा धेरै ठाउँमा जानुपर्छ, तब तपाईँलाई जान दिन सक्नुहुन्छ तपाईँको अभिभावकहरूले?
सक्नुहुन्छ।
अब तपाईँ राजनीतिमा प्रवेश गरिसकेपछि धेरै किसिमको बाधा उत्पन्न हुन्छन्, त्यसलाई कसरी समाधान गर्न सक्नुहुन्छ?
समस्या हेरेर सबै समाधान गर्न सक्छु।
तपाईँको वडामा मोटामोटी कति भोट होला? लगभग 2000-1500 होला यति।
2100 छ जना।
2100 छ। 2100मा सबैजना आउनु भएको छ। तपाईँले के अनुमान लगाउनु भएको छ यहाँ?
मलाई लाग्छ कि सबैजनाले मलाई सपोर्ट गर्छ।
जसले तपाईँले हिजो जानुभएको थियो नि उम्मेदवारी दिनको लागि, तपाईँको साथमा को को थियो?
हजुर। सबै जनता थियो, सबै पार्टी, जनता, घर परिवार, सबै गाउँ समाज सबै
यति जनता दुई किसिमको हुन्छ, एउटा देखाउनेवाला हुन्छ, एउटा वास्तविक तपाईँलाई दुख परेको बेलामा, समस्या परेको बेलामा तपाईँलाई सहयोग गर्नुहुन्छ उहाँहरू, मत दिनुहुन्छ उहाँहरू, तपाईँलाई जिताउनुहुन्छ। त्यस्तो तपाईँले केही अनुभव गर्नुभएको छ?
छ। तर मलाई लाग्छ सबैले मलाई सपोर्ट गर्छ, दुःख बुझ्छ मेरो।
तपाईँले गाउँघरमा अहिलेसम्म घुम्नु भएको छ कि छैन?
छ।
गाउँघरबाट के सन्देश आयो? गाउँघरका धेरै आइमाई होला, धेरै पुरुष पनि होला, बुढापाका पनि होला, त्यस्तो व्यक्तिहरूसँग केही कुराकानी तपाईँले गर्नुभएको छ?
छ। सबैले भन्नुहुन्छ कि नै म आइतीलाई नै जिताउँछु, न्याय दिलाउँछु।
आइटीलाई पनि भोट दिन के कारण छ त?
न्यायको लागि न्याय चाहियो, धेरै अन्याय भएको छ, न्याय चाहियो।
फेरि भन्छ त्यो महिला छ, उसँग काम गर्न सक्दैन, उनीहरूसँग कामै हुन सक्दैन, तपाईँको प्रतिपक्षले आवाज उठाइरहेको छ नि त, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
हैन, त्यो विरोधीहरूले त्यस्तो भन्नुहुन्छ, तर जनताले मेरो केही भन्नुहुन्न।
तपाईँको अठोट छ म जित्छु भनेर
जित्छु, विश्वास।
तपाईँ जनताको काम गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ।
अहिले तपाईँको यति समय परेको छ, तपाईँको सासु आमाको पनि देहान्त भएको छ यो बिचमा, होइन? अब त्यस्तो अवस्थामा तपाईँले यो गाउँघरमा चुनावमा लड्दाखेरि कस्तो अनुभूति भइरहेको छ? हाम्रो माथि वज्रपात नै जस्तो खस्यो कि?
छैन खसेको, यो घर परिवारको सपोर्ट, जनताको सपोर्टले मलाई उत्साह गर्छ कि म गर्न सक्छु।
दर्शक होइन, आज मेरो अगाडि जो हुनुहुन्छ म तपाईँलाई अलिक क्लियर पारिदिउँ। यही वडाका पूर्व वडा अध्यक्ष स्वर्गीय वडा अध्यक्ष मुकेश कुमार यादवको धर्म पत्नी हुनुहुन्छ। उहाँले अहिले उपचुनाव जो हुन गइरहेको छ 16 गते, त्यसको लागि उम्मेदवारी दिनुभएको छ। यहाँका जनताप्रति विश्वास छ, यहाँका मतदाताप्रति विश्वास छ, किनभने यहाँसँग जो घटना घटेका छ ठुलो घटना घटेका छ यहाँसँग। यहाँलाई आशा र विश्वास छ म न्यायको लागि लडिरहेको छु। यदि गाउँमा कुनै समस्या पर्छ भने म त्यसको चिरोफारो मिनटमा गर्न सक्छु। वास्तवमा अहिले हाम्रो समाजमा धेरै किसिमको महिलाहरू हुनुहुन्छ र त्यो महिलाभन्दा यहाँ अगाडि बढेर अहिले देखाइराख्नु भएको छ। अहिले भर्खर तपाईँले सुन्नुभएको छ, जसले जे गरेको छैन त्योभन्दा म बढी गर्छु। मुकेशजीको अधुरो काम जुन परेको छ त्यो कामलाई म पुरा गर्न सफल हुन्छु। अब मुकेशजी दुनियाँमा छैनन्, तपाईँले उहाँबाट केही राजनीति सिक्नु भएको होला?
अलिअलि सिकेको छु।
उहाँमा के कस्तो गुण थियो उहाँलाई तपाईँले कुनै बेला सम्झाउनुहुन्थ्यो उहाँले?
उहाँले सम्झाउनुहुन्थ्यो कि मलाई पैसा कमाउनु छैन, मलाई नाम कमाउनु छ, जनता कमाउनु छ। म मरे गए पनि म जनताको सेवा गर्छु, म सेवक भएर जनताको सेवा गर्छु, नेता म छैन, म सेवक हो।
त्यो भन्दै हुनुहुन्थ्यो तपाईँलाई।
मलाई भन्दै।
त्यो सिकेपछि तपाईँले त्यसलाई आफ्नो फिल्डमा अहिले उम्मेदवारी दिनुभएको छ।
हजुर।
अगर जितेपछि तपाईँले त्यो उतार्न सक्नुहुन्छ? तपाईँमा त्यति इमान्दारता छ?
छ, म गर्न सक्छु।
अब धेरैजनाले तपाईँको दुईवटा छोराछोरी छ, धाक धम्की पनि आउँछ यहाँका नेताहरूबाट, उनीहरूलाई फेरि कसरी तपाईँ सम्हाल्न सक्नुहुन्छ, कसरी लड्नुहुन्छ? लडाइँ त ठुलो हुन्छ, राजनैतिक क्षेत्र जो छ नि त्यो सानो तिनो खेल होइन यो।
हजुर।
तपाईँले एउटा महिला भएर अहिले तपाईँले लडिराख्नु भएको छ, यहाँका जनताप्रति यहाँका मतदाताप्रति तपाईँको ठुलो विश्वास छ र जित्ने आधार तपाईँको के छ त्यसमा?
मेरो जित्ने आधार जनताहरूले मलाई जिताउनुहुन्छ, तर मलाई डर लाग्दैन, जति धम्की दिए पनि म डराउँदिनँ।
तपाईँलाई धम्की पनि आउँछ?
आउँछ।
मोबाइलबाट आउँछ कि चिठीबाट आउँछ, कहाँबाट आउँछ?
छैन, अरू अरू मान्छेबाट आउँछ, मलाई मोबाइलबाट, चिठीबाट केहीबाट आउँदैन, तर अरू अरू मान्छेले भन्नु।
यहाँको मतदातालाई तपाईँ के भन्नुहुन्छ?
यहाँको मतदाताहरूलाई म यस्तै भन्छु कि मलाई न्याय चाहिन्छ, मलाई सबै घर परिवार समुदाय जनतामा सबैमा अनुरोध छ कि मलाई मत दिएर मलाई विजयी गराउनु, मलाई न्याय दिनु।
तपाईँको प्रतिपक्ष यहाँ कति बलियो छ, तपाईँले के देख्नुहुन्छ? तपाईँको भन्दा तपाईँको प्रतिपक्ष बलियो छ कि तपाईँ कमजोर हुनुहुन्छ, के देख्नुहुन्छ तपाईँले?
होइन, मन नै हामीहरू नै बलियो छु।
तपाईँको प्रतिपक्ष बलियो छैन?
छैन,
उहाँ जेन्ट्स हुनुहुन्छ, उहाँ एउटा पुरुष व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा महिला हुनुहुन्छ। यो प्रश्नमा किन गइरहेको छु, हाम्रो समाजमा अहिले पनि महिलालाई दोस्रो दर्जा दिएको छ। जब तपाईँले अहिले भर्खर भन्नुभएको छ देशका महिला राष्ट्रपति बनेकी छिन्, देशका महिला प्रधान न्यायाधीश बनेकी छिन्, विश्वमा धेरै इतिहास महिला राष्ट्रपति प्रधानमन्त्री बनिसकेका छिन् उनीहरू। तर हाम्रो देशमा एउटा दुईटा उदाहरण त छ, यहाँ राष्ट्रपति महिला बनेकी छिन्, प्रधान न्यायाधीश सुशीला कार्की बनेर रिटायर पनि भइसकेको छ उहाँले।
हजुर,
अब त्यसको आधारमा तपाईँ एउटा महिला भएर पुरुषसँग जुझ्नु तपाईँलाई लाग्दैन म उहाँसँग जित्न सक्दिनँ भनेर?
लाग्दैन। म जित्छु, म जित्छु, म डराउँदिनँ, म जित्छु। जनता छ साथमा, मेरो घर परिवार छ साथमा, त मलाई जित्छु, पक्कै म जित्छु।
राजनीतिमा प्रवेश गर्दाखेरि हैन, तपाईँले उम्मेदवारी भन्दा पहिला तपाईँको घर परिवारमा केही कुराकानी, केही छलफल भएको थियो होला?
छैन, सबैले सपोर्ट गर्नु भएको छ। घर परिवार जनताको सपोर्टले नै गर्दा म उम्मेदवार दिएको
अब तपाईँको जनता, तपाईँको मतदाताप्रति तपाईँको ठुलो विश्वास छ,
छ।
तपाईँलाई पक्कै उहाँहरू मत दिनुहुन्छ।
दिनुहुन्छ।
अझ जितिसकेपछि तपाईँको कार्यहरू, कामहरू, विकासको कामहरू के के गर्न सक्नुहुन्छ तपाईँ?
मेरो श्रीमानले जति काम गर्नु भएको छ, जति अधुरो कामहरू छ त्यो पुरा गर्छु। आफ्नो न्याय म लिन्छु, न्याय माग्छु अनि महिलाको लागि महिलाको अधिकार ल्याउँछु अनि सम्पूर्ण वाडालाई साक्षर बनाउँछु, भ्रष्टाचार मुक्त गर्छु।
तपाईँले घोषणापत्र पनि तपाईँहरूको आएको होला सायद। अब त्यो घोषणापत्र अनुसार हामी कागजमा धेरै कुरा देखेका छौँ विभिन्न पार्टीहरूको, तर जितिसकेपछि त्यो घोषणापत्र अनुसार काम हुँदैन, जनताको र मतदाताको गुनासो हुन्छ। तपाईँमा त्यस्तो त भोलि गएर त्यस्तो त गुनासो त पाएन, हामीहरू सुन्न त सक्दैनौँ नि।
सक्दैन हुन्न, म गर्छु, जो भनेको छु त्यो गर्छु। पहिला पनि मेरो श्रीमानले भनेको कुरा पुरा गर्नु भएको छ।
तपाईँको महिलाको लागि तपाईँले भन्नुभयो म काम गर्छु, एउटा महिलाको दुःख दर्द तपाईँले पुरुषभन्दा तपाईँलाई बढी जानकारी भएको होला।
हजुर,
कुन कुन काम गर्नुहुन्छ?
महिलाको लागि त म जति त्यो महिलाको अधिकार ल्याउँछु।
हुनुहुन्छ नि देशैमा धेरै अनपढ भएको हुन्छ, धेरै कम शिक्षित भएका हुन्छ, जसले गर्दाखेरि भोलिको भविष्य जो बच्चाहरूको हुन्छ त्यसको बर्बाद हुन्छ, भ्रष्टाचारीमा लिप्त हुन्छन्। तपाईँको बायोडाटा के छ? तपाईँले कति पढ लेख्नु भएको छ?
हमर घरमे सब कुछ सब कोइ पढ़ल है, शिक्षित है। हमर ससुर मास्टर डिग्री कऽ के डेफो से रिटायर भेल छथिन। हमर जेठाजू डॉक्टर छथिन, एगो देवर अमेरिका छथिन, दियाद अमेरिका छथिन। हमर दीदी जेठानी दीदी मास्टर डिग्री कऽ के टीचर है बसबिटी स्कूलमे।
तपाईँको घरमा सब शिक्षित हुनुहुन्छ, सबै कुनै न कुनै किसिमको डिग्री छँदैछ। तपाईँले राजनीतिक जोइन गरिलिनु भएको छ। तपाईँ एउटा महिला भएर कुन कुरालाई बढी प्राथमिकता दिनुहुन्छ? फोकस कहाँ गर्नुहुन्छ तपाईँ?
शिक्षालाई र महिलाको अधिकारलाई।
शिक्षा र महिलाको अधिकारलाई। वास्तवमा दर्शक तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो महोत्तरी जिल्ला शिक्षामा सबभन्दा पिछडिएको जिल्लामध्ये हाम्रो महोत्तरी जिल्ला नै हो। तर यहाँले जसरी भन्नुभएको छ म शिक्षालाई अगाडि बढाउँछु, वास्तवमा बढाउनुपर्छ। यदि तपाईँको बालबच्चा शिक्षित हुँदैन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न, हुँदैन बिहान भोलि गएर। तपाईँको विकासको योजनाहरूमा के के पर्छ बढी गरेर तपाईँ जितिसकेपछि कुन कुरालाई बढी फोकस गर्नुहुन्छ?
महिलाको अधिकारको लागि महिलाहरूलाई त्यो रोजगारी दिने, जस्तै अगरबत्ती बनाउने, ब्युटी पार्लर सिकाउने, त्यो विभिन्न खालको रोजगारहरू, त्यो आफ्नो न्यायको लागि लड्ने, आवाज उठाउने।
धेरै महिलाहरू पनि पीडित हुन्छ तपाईँको वार्डमा, पुरुष पनि हुन्छ, धेरैजना तपाईँसँग न्याय माग्न आउनुहुन्छ उहाँहरू। त्यस्तो व्यक्तिलाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ तपाईँ?
उनीहरूलाई त्यो एउटा महिलाले के गर्न सक्दैन? महिला त सृष्टिको रचना गरेको छ। महिलाले त एउटा पुरै देश चलाउँछ, घर परिवार चलाउँछ, सबै थोक गर्छ। अनि महिला के गर्न सक्दैन? सबै थोक महिलाले गर्न सक्छ।
आफ्नो लागि लड्न सक्छ, आफ्नो आवाज उठाउन सक्छ, न्याय माग्न सक्छ, अत्याचार सहनु हुँदैन, आफ्नो न्यायको लागि अगाडि बढ्नुपर्छ।
ल ठिक छ। अब तपाईँ अन्तमा तपाईँ यहाँका मतदातासँग, यहाँका जनतासँग, यहाँका नागरिकसँग के भन्न चाहनुहुन्छ तपाईँ?
यहाँको मतदाता र जनतासँग यही भन्न चाहन्छु कि मलाई न्याय दिनु र भोट दिनु, मलाई धेरैभन्दा धेरै मत दिएर मलाई विजयी गराउनु।
जोडले
म माथि धेरै अन्याय भएको छ, मलाई न्याय दिनु। मलाई जुन अन्याय भएको छ मसँग त्यो अन्याय अरू कसैसँग नहोस्, त्यसको लागि म लड्छु, अरूलाई पनि त्यो सुरक्षा गर्छु कि यस्तो नहोस् भनेर।
बन्द गर्नु। धन्यवाद आइतीजी, तपाईँले मलाई छोटो समय दिनुभएको छ। दर्शकवृन्द, यहाँ हुनुहुन्छ त्यही स्वर्गीय मुकेश कुमार यादवको धर्मपत्नी, जो नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। यहाँले जस्तै भने जस्तै तपाईँहरू वास्तवमा यहाँलाई अबला हुनुहुन्छ। यहाँलाई अहिले तपाईँहरूको साथ चाहिएको छ, यहाँका जनताका साथ चाहिएको छ। मुकेशजीले जुन काम गर्नुभएको छ, जुन काम अधुरा छोडेर जानुभएको छ, त्यो कामलाई पुरा गर्नुहुन्छ। जहाँसम्म महिलाको हक अधिकारको कुरो छ, उहाँले भनिसक्नु भएको छ, महिलाको लागि जे गर्नुपर्छ म गर्छु। धेरै काम हुन्छ महिलाको गाउँघरमा, धेरै अहिले फ्याक्ट्री सानो सानो काम गर्न सक्नुहुन्छ, सानो सानो उद्योग पनि गर्न सक्नुहुन्छ। त्यो जितिसकेपछि अझ यहाँलाई जिताउनुहुन्छ तपाईँ आफ्नो माया प्रेम दिएर मतको आधारमा दर्शकबिन दिनुहुन्छ भने यहाँ पक्कै जित्नुहुन्छ। यहाँलाई आशा र विश्वास छ। हिजै नै तपाईँको उम्मेदवारी दर्ता भएका छन्। उम्मेदवारीमा यहाँसँग धेरैजनाहरूले गएको होला, धेरै देख्नको लागि पनि गएको होला, केहीले सहयोग गर्नको लागि पनि गएको होला, तर त्यो 16 गतेको वास्तविक मत त्यहाँ पर्नुपर्ने हो दर्शक। त्यहाँ तपाईँले यो उसको जुन चुनाव चिन्ह हुन्छ हँसिया हथौडा गोलाकारमा, त्यसमा मत दिनुहुन्छ भने वास्तव यहाँप्रतिको माया र यहाँप्रतिको स्नेह हुनेछ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, रामगोपाल नगरपालिका वडा नम्बर 2।